10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
एमाले र एकीकृत समाजवादीको तिक्तताले गठबन्धनमा दरार। सुदूरपश्चिमका मुख्यमन्त्रीलाई विश्वासको मत नदिन ओलीको निर्देशन। गण्डकीमा आज परीक्षण। एक दिने नेपाल भ्रमणका क्रममा जापानी विदेश मन्त्री कामिकावा काठमाडौँमा राष्ट्रपतिदेखि प्रधानमन्त्री लगायतसँग भेट्ने तालिका। कूटनीतिक सम्बन्ध प्रगाढ बन्ने विश्वास। 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने सरकारको निर्णयमा भारतको असन्तुष्टि, एकपक्षीय निर्णय गरेको भन्दै भारतीय विदेश मन्त्री जयशंकरको आरोप। गाजा युद्ध विरामका लागि इजिप्टको कायरोमा नयाँ चरणको वार्ता। बन्धकलाई रिहाईको माग गर्दै इजरायलमा प्रदर्शन, युद्ध रोक्न चौतर्फी दबाव। र क्रिकेटर लामिछानेको सुनवाई आज पनि स्थगित। उच्च प्राथमिकतामा राखिएको मुद्दा बारम्बार हेर्न नमिल्ने सूचीमा, न्याय सम्पादनमाथि प्रश्न।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा एमाले अध्यक्ष र एकीकृत समाजवादीका अध्यक्षको तिक्ततापूर्ण सम्बन्धका कारण सुदूरपश्चिम प्रदेश सरकार सकसमा। सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादी नेतृत्वको सरकारलाई सत्तारूढ दल नेकपा एमाले तत्काल विश्वासको मत नदिने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले समाजवादीका पछिल्ला अभिव्यक्तिलाई हेरेर सुदूरपश्चिममा दीर्घ सोडारी नेतृत्वको सरकारलाई तत्काल विश्वासको मत नदिन निर्देशन दिएको जनाइएको छ। अध्यक्ष ओलीसँग सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता राजेन्द्र रावल र प्रमुख सचेतक सुरेन्द्र पालले गए राति ओली निवासमा भेटेर विश्वासको मत दिने वा नदिने भन्ने विषयमा छलफल गरेका थिए। छलफलका क्रममा ओलीले विश्वासको मत दिने विषयमा हतार नगर्न भनेको एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता रावलको भनाइ छ। समाजवादीका पछिल्ला अभिव्यक्ति नसच्याएसम्म विश्वासको मत नदिने अध्यक्ष ओलीको भनाइ छ। यसअघि शुक्रबार र शनिबार मुख्यमन्त्री सोडारीले प्रदेशसभाबाट विश्वासको मत लिनका लागि प्रदेशसभा बैठक बोलाइएको थियो। त्यस्तै गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले आज विश्वासको मत लिँदै हुनुहुन्छ। मुख्यमन्त्री अधिकारीले विश्वासको मत लिने प्रयोजनका लागि प्रदेशसभा बैठक दिउँसो 3 बजेका लागि बोलाइएको छ। चैत्र 25 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका अधिकारीले संवैधानिक व्यवस्था अनुसार 24 चैत गते 24 गतेसम्ममा विश्वासको मत लिनै पर्नेछ। अधिकारीले राप्रपालाई समेत सरकारमा ल्याएर बहुमत पुर्याउने कसरत गरिरहेको भए पनि राप्रपाले विश्वासको मत नदिने बताएको छ। गठबन्धनले अन्तिम अवस्थासम्म राप्रपा पनि सरकारमा आएर बहुमत पुर्याउने सरकारका प्रवक्ता हिराबहादुर चुमानको भनाइ छ। राप्रपाले साथ नदिए एमालेका 22, माओवादीका 7 र राजीव गुरुङ, दीपक मनाङ्गे सहित 30 पुग्ने र सभामुखलाई अलग राख्दा 59 सदस्यमध्ये 30 को संख्यालाई सभामुखकै अप्रत्यक्ष समर्थनमा बहुमत घोषणा गर्ने अन्तिम विकल्प हुन सक्ने गठबन्धनको बुझाइ छ। सभामुखसहित गणना गरेर पुर्याइएको बहुमत असंवैधानिक भन्दै निवर्तमान मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको रिटलाई सर्वोच्च अदालतले खारेज गर्दै अधिकारीलाई विश्वासको मत मार्फत प्रदेशसभामा बहुमत पुष्टिका लागि अवसर दिएको थियो। सर्वोच्च अदालतले सभामुख बाहेक पनि मुख्यमन्त्री अधिकारीको पक्षमा 30 जना रहेकाले बहुमत प्राप्त गर्न सक्ने दावी समर्थित देखिएको फैसला गरेपछि यो तर्कले अझै सभामुखको भूमिकालाई सहज बनाएको बुझिएको छ। नेपाल सरकारले 100को नोटमा नेपालको चुच्चे नक्सा राख्ने निर्णयमा भारतले असन्तुष्टि जनाएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले 100 रुपैयाँको नोटमा नयाँ नक्सा राख्ने नेपाल सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका हुन्। चुनावी अभियानका क्रममा आयोजित पत्रकार सम्मेलनमा उनले आफूले नेपाल सरकारको निर्णय सुनेको तर यस विषयमा भारतको स्पष्ट धारणा रहेको बताएका छन्। सीमा क्षेत्र र नक्साका विषयमा दुई देशीय विषय भएकाले नेपालले गरेको एकल निर्णयको अर्थ नरहेको पनि उनको दावी छ। धरातलीय यथार्थका आधारमा निर्णय गर्नुपर्ने उनको भनाइ छ। गत बिहिबार बसेको मन्त्री परिषदको बैठकले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा छाप्ने निर्णय गरेको थियो। 100 रुपैयाँ दरको बैंकको नोटको अग्रभागको पृष्ठभूमिमा रहेको पुरानो नक्साको सट्टामा लिम्पियाधुरा, लिपुलेक र कालापानी समावेश गरिएको चुच्चे नक्सा राख्न सरकारले नेपाल राष्ट्र बैंकलाई स्वीकृति दिएको समेत बताइएको छ। नेपालले 2077 जेठ 7 गते सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको नेपालको नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। भारतले उक्त भूभाग आफ्नो भन्दै दावी गर्दै आएको छ। जापानी विदेश मन्त्री योको कामिकावा काठमाडौँ ओर्लनु भएको छ। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको निमन्त्रणामा जापानी समकक्षी कामिकावा एक दिने भ्रमणका क्रममा आज दिउँसो करिब 12 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रनु भएको हो। उहाँ श्रीलङ्काको कोलम्बोबाट काठमाडौँ आउनुभएको हो। काठमाडौँ रहँदा कामिकावाले समकक्षी श्रेष्ठ, प्रधानमन्त्री पुष्पकमल दाहाल र राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गर्ने कार्यसूची रहेको छ। उहाँको यो पहिलो नेपाल भ्रमण समेत हो। कामिकावा आजै स्वदेश फर्कने कार्यक्रम रहेको छ। नेपाल र जापानबीच विकास सहयोग तथा जनसम्बन्धको बलियो सम्बन्ध रहेकोमा यो भ्रमणले त्यसलाई थप विस्तार हुने अपेक्षा गरिएको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक पहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Web surfer.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएको बताउनु भएको छ।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 22औं स्थापना दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले आगामी आर्थिक वर्षको नीति र कार्यक्रम निर्माणको अन्तिम तयारीमा जुटेको र बजेट वक्तव्यको तयारी पनि अन्तिम चरणमा पुर्याएको बताउनु भएको हो। प्रतिष्ठानका कुलपति समेत रहनुभएका प्रधानमन्त्री दाहालले सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका मागहरू सम्बोधन गर्ने आश्वासन समेत दिनुभयो। उहाँले आम नागरिकलाई गुणस्तरीय सेवा पुर्याउने राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्न पनि सो प्रतिष्ठान सफल हुने विश्वास समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले वीर अस्पताललाई आम नागरिकको आशा र भरोसाको केन्द्र बनाउन आवश्यक चिकित्सकीय जनशक्ति, उपकरण तथा बजेटको व्यवस्थामा सरकारले प्राथमिकता दिने बताउनुभयो।
नेपालको संविधानले स्वास्थ्यको हकलाई जनताको मौलिक हकका रूपमा प्रत्याभूत गरेको अवस्थामा आम नेपाली नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन राज्यको प्रमुख दायित्व हुने कुरातर्फ प्रतिष्ठानको भूमिका महत्त्वपूर्ण रहनेछ। प्रतिष्ठानले भविष्यमा यस्ता कार्यलाई निरन्तरता दिने, क्षमताको अभिवृद्धि गर्ने एवं उच्चस्तरीय अध्ययन र अनुसन्धानलाई विशेष ध्यान दिई राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने छ भन्ने मैले विश्वास लिएको छु। यति बेला सरकार अर्को वर्षको नीति कार्यक्रमको अन्तिम तयारीमा जुटिरहेको छ। त्यसै गरी बजेट वक्तव्यको तयारी पनि अन्तिम चरणतिर गएको छ। म के विश्वास दिलाउँछु भने यो पटक तपाईहरूले यहाँ उठाउनुभएका कैयौँ कुराहरूलाई नीति कार्यक्रम र बजेटमा सम्बोधन गरिनेछ।
प्रधानमन्त्री दाहालले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले अध्ययन र अनुसन्धानलाई विशेष ध्यान दिई स्वास्थ्य क्षेत्रको आवश्यकता सम्बोधन गर्न पनि उल्लेखनीय योगदान पुर्याउने सरकारको अपेक्षा रहेको बताउनुभयो। वीर अस्पताललाई आम नागरिकको आशा र भरोसाको केन्द्र बनाउन आवश्यक चिकित्सकीय जनशक्ति, उपकरण तथा बजेटको व्यवस्थामा सरकारले प्राथमिकता दिने उहाँको भनाइ छ। देशलाई आवश्यक स्वास्थ्य दक्ष जनशक्ति उत्पादन गर्न चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट आगामी आर्थिक वर्षमा भरतपुर अस्पताल र वीर अस्पतालमा उक्त कार्यक्रम सुरु गरिने जानकारी दिनुभयो। साथै वीर अस्पतालको विस्तारका लागि बनाइएको दुवाकोटको 1500 बेड सहितको अस्पताल बनाउने गुरी योजनामा पहिलो चरणको 500 बेडको अस्पताल र मेडिकल कलेजको निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइने उहाँको भनाइ छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानलाई स्वदेशी तथा विदेशी शैक्षिक निकायसँग समन्वय र सहकार्य गरी समयानुकूल बनाउँदै स्तरोन्नति गरी अन्तर्राष्ट्रिय स्तरको बनाइने उहाँको दावी छ। उच्च अदालत पाटनमा आजका लागि पेशी तोकिए पनि क्रिकेटर सन्दीप लामिछाने सम्बन्धी मुद्दाको सुनवाई नहुने भएको छ। उच्च अदालतका मुख्य न्यायाधीश नृपध्वज निरौला र दुर्गाप्रसाद ढुङ्गेलको इजलासमा पहिलो नम्बरमै पेशी तोकिए पनि मुख्य न्यायाधीशले हेर्न नमिल्ने भएपछि सुनवाई नहुने भएको हो। यसअघि मुख्य न्यायाधीश निरौलाकै इजलासले झगडिया झेकाउने आदेश दिएकाले उनले हेर्न नमिल्ने भन्दै सुनवाई नगरिएको हो। चार पटक पेशी तोकिए पनि छिनोफानो हुन नसकेको सो मुद्दा आज पहिलो नम्बरमै पेशी परेकाले सुनवाई हुने अपेक्षा गरिएको थियो। तर मुख्य न्यायाधीश समेतको इजलास तोकिएकाले उनले मुद्दा हेर्न नमिल्ने भएको हो। उच्च अदालतमा सन्दीपको पुनरावेदनमा तोकिएको यो पेशी पाँचौं पटक हो। यसअघि 2080 चैत्र 23, वैशाख 3, वैशाख 10, वैशाख 16 गते सुनवाई हुनुपर्ने मिति तय भएको थियो। आज पाँचौं पेशी मुख्य न्यायाधीशकैमा परे पनि हेर्न नमिल्ने जनाइसकिएको छ। जिल्ला अदालत काठमाडौँले सन्दीपलाई 8 वर्ष कैदको फैसला गरेको छ। उक्त फैसला बदर गरी सफाई दिन माग गर्दै सन्दीपले उच्च अदालतमा पुनरावेदन गरेका हुन्। जनकपुर जयनगर भङ्गाहा रेल आजदेखि 3 दिन बन्द हुने भएको छ। भारतमा हुने लोकसभा चुनावका कारण रेल सेवा 3 दिन बन्द हुने भएको हो। भारत मधुबनी जिल्लाको भङ्साहरपुरमा संसदीय निर्वाचन क्षेत्रमा 7 मे 2024 मा लोकसभाका लागि निर्वाचनका लागि मतदान हुने भएकाले उक्त क्षेत्रसँग सीमा जोडिएकाले 3 दिन रेल सेवा बन्द गर्ने नेपाल रेलवे कम्पनीले जनाएको छ। चुनावको 24 घण्टा पहिले बन्द गर्नुपर्ने भएकाले आजदेखि जयनगर जनकपुर भङ्गाहा रेल सेवा बन्द भएको कम्पनीद्वारा जारी सूचनामा जनाइएको छ। इन्डो नेपाल अन्तर्राष्ट्रिय बोर्डर सिल गर्ने गरी नेपाल भारत पक्ष सम्मिलित बोर्डर जिल्ला कोअर्डिनेसन कमिटीबाट भएको निर्णयअनुसार रेल सेवा मंगलबारसम्म पूर्ण रूपमा बन्द रहनेछ।
अत्याधिक गर्मीका कारण पश्चिम तराईको जनजीवन नराम्ररी प्रभावित भएको छ। दिनभरि तातो हावा, लू चल्ने र अत्याधिक गर्मी बढेपछि पश्चिमको रेफरल सेन्टर मानिने भेरी अस्पतालमा बिरामीको चाप बढ्दो छ।
पछिल्लो केही दिन यता अत्याधिक बढेको गर्मी र नियमित चलिरहेको तातो हावा लुका कारण पश्चिम तराईको जनजीवन प्रभावित भएको छ। रातिको तापक्रम कम भए पनि दिनभरि तातो हावा लु चल्ने र दिउँसो चर्को गर्मी बढेपछि मौसमी बिरामीले सताउन थालेको हो। गर्मी र तातो हावाका कारण पश्चिम तराईको रेफरल सेन्टर मानिने भेरी अस्पतालमा बालबालिका लगायतमा ज्वरो, रुगा खोकी, झाडापखाला, पेट दुख्ने, श्वास प्रश्वास लगायतका बिरामीको चाप ह्वात्तै बढेको अस्पतालले जनाएको छ।
हाम्रो ओपिडीमा 200को हाराहारीमा आउने बिरामी अहिले विगत 2-1.5 हप्तादेखि चाहिँ 300को हाराहारीमा छ। र विशेष रूपले पेटका बिरामीहरू, यो बासी निवासी या राम्ररी खाँदाखेरि पनि पानीको सङ्क्रमण हो के हो होइन, झाडा पखालाका बिमारीहरू पनि इमर्जेन्सी विभागमा चाहिँ म्याक्सिममै आएका छन्। लगभग लगभग हिजो अस्तिका दिनमा 2टा बिरामीसम्म आउँथे 24 घन्टामा भने अहिले 10 जना जति भएका छन्।
अस्पतालमा मौसमी बिरामीको चाप बढेसँगै विभिन्न रोगको उपचारका लागि टाढा टाढाबाट आएका बिरामीले उपचार पाउन सङ्घर्ष गर्नु परेको गुनासो गरेका छन्।
लाग्दाखेरि पनि अहिलेसम्म चाहिँ पालो पाइएको छैन। अब डाक्टरको चाहिँ नि अब के हो कसो हो, अब यो भिडले गर्दाखेरि पनि जनशक्ति कम भएर हो वा चाहिँ नि अब यो भिड बढी थाम्न चाहिँ सकिरहेको छैन। अहिलेसम्म चाहिँ नि लाइनमा बस्दा भिड बढी भएको हुनाले यो भिडको कारणले पनि मैले उपचार गर्न अहिलेसम्म चाहिँ पाएको छैन।
भिडभाड त एकदमै नै मैले नै एउटा नै यो कार्ड मात्रै बनाउनुको लागि झन्डै नै आधा घन्टा त्यहाँ पर्खेर लाइन लागेर धौधौ गरेर लिएँ। त्यसपछि फेरि नै नम्बर हुँदो रहेछ, यो 113 नम्बरमा परेको छ। 113 नम्बरमा भनेपछि झन्डै नै त्यो 113 भनेको त्यो डक्टरलाई चेक गराउनुको लागि लगभग लगभग 2 घन्टा 2.5 घन्टा पछि मात्रै पाला आउने हो।
अस्पतालमा बिरामीको भिड बढेपछि सेवा पाउन सास्ती भएको भन्दै सर्वसाधारणले टोकन सिस्टम लागू गरी सहज रूपमा सेवा उपलब्ध गराउनु पर्ने बताएका छन्।
पर्चा काट्ने ठाउँमा लाइनै छ, रिपोर्ट लिने ठाउँमा लाइनै छ, तपाईँको बिरामी चेक गर्ने ठाउँमा लाइन छ। कमसेकम एउटा सामान्य थोरै रकममा पनि व्यवस्थापन गर्न सकिने एउटा टोकन सिस्टम बनाइदिने, काउन्टरमा नम्बर आए अनुसार मान्छे जान्छ, त्यहाँ पर्चा काट्छ, रिपोर्ट लिन्छ, त्यही अनुसार ठाउँ ठाउँमा टोकन सिस्टम गराइदिने हो भने मान्छे वृद्ध अशक्त होइन केटाकेटी भएका लाइन लाग्नुपर्ने लामो समयसम्म पर्खाइनु पर्ने अवस्था चाहिँ हुन्थेन।
दिउँसो चर्को घाम र तातो हावा चल्ने भएकाले सकेसम्म अनावश्यक घर बाहिर ननिस्कन र निस्कन परे पातलो प्रकारको लाम्बाउले कपडा लगाउन तथा छाता ओढ्न चिकित्सकको सल्लाह छ। यस्तै धेरै गर्मी हुँदा स्वास्थ्य असहज हुनुका साथै थकाइ लाग्ने, कमजोरी हुने, तिर्खा लाग्ने, टाउको दुख्ने जस्ता विभिन्न समस्या देखिन सक्ने भएकाले प्रशस्त मात्रामा पानी, सरबत लगायतका झोलिला पदार्थ पिउन चिकित्सकको सुझाव छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
रूपन्देहीको रोहिणी गाउँपालिका 5 र 6 का करिब 9वटा गाउँ गत वैशाख 8 गतेको आगलागीबाट प्रभावित भए। 40 भन्दा बढी घर जलेर अवशेष मात्रै रहँदा पनि विस्थापितहरूको अहिलेसम्म पुनर्स्थापना हुन सकेको छैन।
रोहिणी गाउँपालिका वडा नम्बर 6 की अनारमाया चमारले अहिलेसम्म आँसु थाम्नै सक्नु भएको छैन। वैशाख 8 गतेको त्रासदी अहिले पनि उहाँको आँखामा देख्न पाइन्छ। रोहिणी गाउँपालिकामा वैशाख 8 गते लागेको आगोको कारण अनारमाया र उहाँको परिवारले लगाएको एक सोरो कपडा बाहेक सबै जलेको थियो। सोही घटना सम्झेर रुँदै उहाँले अहिले बुहारी र कलिला नाति नातिनासहित बाहिर सुत्न बाध्य भएको बताउनुभयो।
तिरी नाई वहाँ से उठावे पावले बाटी, हम चिल्ला छाती पीटत रोवत हम लइकन के लेके भाग गइल बाटी। सब जो जर के राखी हो गइल, पछ पछ थर सारा सामान जर गइल, देखबे कैल गइली। हमन के आने घर में हमरे बसर करत ही, अब चाउर उर दे दहला आन के वो अपने बर्तन भाड़ा में रीना खिया होता आज सब मुद्दे रहते हूँ कि समय न ले आवे भगवान। वो बस दे के तब से चुपा गई नहीं हमरे चार हाथ अच्छा बनवा दे जाई, न रोवा न कल्पा सब जने कैसे होबा करी, केहू नहीं पूछा तरबा अपन जाके धाम करें चाहे दुनिया में घूमे। आज दर्द नहीं देखा था, आज ये दुख में जे दर्द देखी वो है हमारो।
आगलागीबाट पक्की घरमा पनि नोक्सानी पुगेको छ। नौवटै गाउँका पीडित अहिले घरबार विहीन भएका छन्। गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादव, उपाध्यक्ष शिवकान्ति चमार, वडाध्यक्षहरू आबिद अली पठान, करम हुसेन खान, वीरबहादुर छेत्री लगायतको जनप्रतिनिधि र कर्मचारी सरकारी गाडीसहित पोखरा, पर्वत, मुस्ताङ लगायतको भ्रमणमा रहनु भएको छ। पदाधिकारी भ्रमणको लागि 4 लाख रुपियाँ बजेट नै छुट्याइएको छ। उता आगलागी पीडितहरूलाई भने राहतको नाममा पालिकाले 3000 रुपियाँसहित केही खाद्यान्न बाँडेको छ।
सबके गरीबन का सहयोग उनके करे चाहिए, करते हैं तो उन्हीं का आशीर्वाद मिलत है। अब भ्रमण में गई बाटे तो बतावा ही लगे अभी हमरे आत्मा से आशीर्वाद मिली नहीं मिली आशीर्वाद। यह कहा जी बल्कि ऐसा नेता रहबे न करे कि अब हम आत्मा से कहा कि बड़ा नीक करता था बाबू भ्रमण करता था कि नहीं करता। हम चाहो के बस लगे अपन भ्रमण में चल गए, एक पल्ली दे के हो गई।
दुखीले भने जस्तै स्थानीय सरकार भनेको जनताको चोटमा मलम लगाउनु पर्ने समयमा जनप्रतिनिधिको भ्रमण गैरजिम्मेवारीपन रहेको गाउँपालिकाका पूर्व अध्यक्ष सरोज कुमार यादव बताउनुहुन्छ।
यस्तो खडेरी परेको बेलामा आगोले पीडित भएका परिवारलाई बास बस्नदेखि लिएर बालबच्चाको कपडा लत्ता खाद्यान्नहरू सबै जलेर नष्ट भएको छ। यो बेलामा चाहिँ नि अहिलेका जनप्रतिनिधि जो गाउँपालिका अध्यक्षजी हुनुहुन्छ उहाँहरूको टिम हाम्रो भ्रमणमा छ। यसै गएको वर्ष पनि जानुभयो। तमाम किसिमका समस्या छ, गरिब दुखियाका घरहरू छन्, अहिले त जलेर सबै कुराहरू परेसान छन् पब्लिक, तर उहाँहरू अहिले पनि हेर्नुहुन्छ गाउँपालिकाका जनप्रतिनिधि स्वयं अध्यक्ष आफै भ्रमणमा हुनुहुन्छ। त्यो पैसा कटौती गरेर यहाँका पीडितलाई नदिएर मौज मस्तीमा खर्च गरिरहेका छन्।
त्यस्तै जिल्ला समन्वयन समितिका पूर्व उपाध्यक्ष पशुपतिनाथ यादव पालिकाले न्यून राहत प्रदान गरी झारो टारेको बताउनुहुन्छ।
आज पूर्ण रूपमा जुन क्षति भएको छ, लगभग 6-7 घर पूर्ण रूपमा क्षति भयो, लगाउने लुगा बाहेक केही बाँकी बचेका छैन त्यो बिचराहरूलाई। यस्तो अवस्थामा गाउँपालिकाले आज भ्रमणमा गएको छ। त्यो अवस्थामा पनि गाउँपालिका नजानु पर्ने हो, तर उहाँहरूको सोच के छ हाम्रो नेताहरूको, यस्तो अवस्थामा बिचरा आज तिनीहरू लुगा लगाउनु बाहेक हामी गाउँ टोलले जुन सङ्कलन गरेर लुगा र खाद्यान्न दिएछौँ। गाउँपालिकाले आएर 2-2 किलो 25-25 किलो बोराको चामल र 2-2 किलो आलु, 2-2 किलो तेल अनि त्यसपछि दाल 2 किलो लाएर पुर्याएर गयो। त्यसपछि अहिलेसम्म फर्किरहेको छैन।
रोहिणी गाउँपालिकाको कार्यवाहक अध्यक्षको जिम्मा अहिले वडा नम्बर 5 का वडा अध्यक्ष घनश्याम सिंह छेत्रीलाई दिएको छ। आफ्नै वडामा आगो लागेका कारण उहाँ भ्रमणमा जान मान्नु भएन। यस्तो विपदको बेला घुम्न नजाउँ भन्दा पनि कसैले नमानेको उहाँको प्रतिक्रिया छ।
हम जौन बा अपने वडा में विपद पड़ले के नाते से आग लागी भइले नाते से हम नहीं गइली जौन बा कहाँ से देखल जा घड़ी घड़ी फोन आवल करता। मैं तो सर भ्रमण में उपयुक्त नहीं हो गए। इस समय में जौन बा दैवी प्रकोप आग लागी में तो रहे चाहता हमू जौन बा कहे कहली जौन बा सबके के न जाइया, लेकिन जौन बा सब गइला। हम तो जौन बा ना गइली सर जौन बा अपन जौन बा जनता हमार दुखी में बा, हम जाके भ्रमण में जाए तो नहीं ठीक बा।
राहतको पर्खाइमा भएका आगलागी पीडितहरूलाई भइरहेका केही सामाजिक संस्थानहरूले खाद्यान्न लगायतको सामग्री वितरण गरे पनि उनीहरूको बासको व्यवस्था हुन सकेको छैन। अहिले गर्मी महिनामा जेनतेन बसेका विस्थापितहरूलाई वर्षायामसम्म पनि पुनर्स्थापना नहुने चिन्ताले सताएको छ। भैरवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
तपाईको फेभरेट सनसिल्क स्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
शिवम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। हमासको बन्धकमा रहेकालाई घर फिर्ता ल्याउन माग गर्दै दशौं हजार इजरायली प्रदर्शनमा उत्रेका छन्। इजिप्टको राजधानी कायरो जारी युद्ध अन्त्य गर्ने उद्देश्यसहित वार्ताको तयारी भइरहेको बेला इजरायली सहरमा विशाल प्रदर्शन भएको हो। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले युद्ध लम्बाउन खोजेको आरोप लगाउँदै प्रदर्शनकारीले युद्ध तत्काल अन्त्य हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री नेतन्याहुले पछिल्लो समय बन्धक रिहाई र युद्ध रोक्न विपक्षी गठबन्धनको दबाव खेप्दै आइरहेका छन्। यस्तै आज कायरोमा इजिप्ट र कतारको मध्यस्थतामा इजरायल र हमासबीच नयाँ चरणको वार्ता सुरु हुँदैछ। मध्यस्थकर्ताले गाजामा इजरायलको सैन्य आक्रमण रोक्न र बन्धकको रिहाईका लागि पहल गरेका छन्। वार्तामा गाजाका 40 गाजामा 40 दिन लडाईँ रोक्ने, सबै बन्धक मुक्त गर्ने र इजरायली जेलमा रहेका प्यालेस्टाइनीको रिहाई लगायतमा छलफल हुने मध्यस्थकर्ताको भनाइ छ। हमासका नेता इस्माइल हनियाले पछिल्लो प्रस्तावलाई निकै गम्भीरताका साथ हेरिएको बताए, तर उनले युद्ध अन्त्यका लागि इजरायली सेना गाजाबाट हट्नुपर्ने बताएका छन्। गत अक्टोबरमा हमासले अप्रत्याशित रूपमा इजरायली भूमिमा आक्रमण गर्दा 1139 जनाको मृत्यु र 253 जनालाई बन्धक बनाइएपछि इजरायलले गाजामा सैन्य कारबाही सुरु गरेको थियो। अहिलेसम्म इजरायली सेनाको आक्रमणबाट 34,600 भन्दा बढी प्यालेस्टिनीको ज्यान गइसकेको छ। ब्राजिलको रियो ग्रान्ड do सुल राज्यमा भारी वर्षासँगै आएको बाढी र आँधी बेहरीका कारण कम्तीमा 56 जनाको ज्यान गएको छ। 74 जना बेपत्ता भएको अधिकारीहरूले बताएका छन्। केही दिन यताको वर्षाका कारण 69,000 भन्दा बढी विस्थापित भइसकेका छन्। उरुग्वे र अर्जेन्टिनासँग सीमा जोडिएका 497 बजार र सहरहरू प्रभावित भएको सञ्चार माध्यमहरूले जनाएका छन्। यस्तै बाढीका कारण जलविद्युत परियोजनाको बाँधमा केही मात्रामा क्षति पुगेको जनाइएको छ। पोर्टो अलेग्रोको अन्तर्राष्ट्रिय विमानस्थलमा उडान रद्द गरिएका छन्। रुसले युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीलाई वाञ्छित अर्थात् वान्टेड अपराधीको सूचीमा समावेश गरेको छ। कथित अपराधीहरूको अनलाइन डाटाबेसमा जेलेन्स्कीलाई रुसी गृह मन्त्रालयको वान्टेड सूचीमा राखिएको देखाएको छ। यसमा थप विवरणहरू नखुला युक्रेनी नेता आपराधिक संहिताको धारा अन्तर्गत वाञ्छित भनिएको छ। जेलेन्स्कीलाई सूचीमा किन समावेश गरियो भन्ने बारेमा रुसका अधिकारीहरूबाट तत्काल कुनै टिप्पणी आएको छैन। रुसले धेरै विदेशी राजनेता र सार्वजनिक हस्तीहरूलाई आफ्नो वाञ्छित सूचीमा राख्ने गरेको छ। सन् 2022 फेब्रुअरीदेखि मस्कोले जेलेन्स्कीलाई सैन्य आक्रमणको निशाना बनाउँदै आएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले गत वर्ष आफू विरुद्ध हत्याको कम्तीमा 5 वा 6 प्रयास असफल भएको आफूले थाहा पाएको बताएका छन्। रोयल च्यालेन्जर्स बेङ्गलोरले इन्डियन प्रिमियर लिग IPL 2024मा गए राति गुजरात टाइटन्सलाई 4 विकेटले हराएको छ। एम चिन्नास्वामी स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको गुजरात 19.3 ओभरमा 147 रनमा अल आउट भएको थियो। बेङ्गलोरले 148 रनको विजयी लक्ष्य 13.4 ओभरमा 6 विकेटमा पुरा गरेको हो। बेङ्गलोरका लागि फाफ डुप्लेसिसले 23 बलमा 3 छक्का र 10 चौकासहित 64 रन बनाएका थिए। विराट कोहलीले 27 बलमा 4 छक्का र 2 चौकासहित 42 रनको योगफल जोडेका थिए। दुवैले 92 रनको ओपनिङ साझेदारी समेत गरेका थिए। यसअघि पहिले ब्याटिङ गरेको गुजरात टाइटन्सका लागि राहुल तेप्तियाले 35, डेभिड मिलरले 30 र एम शाहरुख खानले 37 रन बनाएका थिए। बलिङतर्फ 29 रन खर्चेर 2 विकेट लिएका Mohammed Siraj player of the match घोषित भए। गैरातीको जितसँगै बेङ्गलोरले 8 अङ्क प्राप्त गरेको छ। बेङ्गलोरले हालसम्म 11 म्याच खेलेको छ, जसमा 7वटा खेल हारेको छ। गुजरातलाई हराएर बेङ्गलोर अङ्क तालिकाको 7औं स्थानमा भने उक्लिएको छ र अन्तिम 4मा पुग्ने सम्भावनालाई कायमै राखेको छ। उसले पन्जाब किङ्स, मुम्बई इन्डियन्स र गुजरात टाइटन्सलाई पछि पार्न सफल भएको छ। मुम्बई इन्डियन्स 6 अङ्कसहित तालिकाको अन्तिम स्थानमा धकिएको छ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। एमाले र एकीकृत समाजवादीको तिक्तताले गठबन्धनमा दरार। सुदूरपश्चिमका मुख्यमन्त्रीलाई विश्वासको मत नदिन ओलीको निर्देशन। गण्डकीमा आज परीक्षण। एक दिने नेपाल भ्रमणका क्रममा जापानी विदेश मन्त्री काठमाडौँमा राष्ट्रपतिदेखि प्रधानमन्त्री दाहालसँग भेटवार्ताको तालिका। कूटनीतिक सम्बन्ध प्रगाढ बन्ने परराष्ट्र मन्त्रालयको विश्वास। 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने सरकारको निर्णयमा भारतको असन्तुष्टि, एकपक्षीय निर्णय गरिएको भन्दै भारतीय विदेश मन्त्री जयशंकरको आरोप। गाजा युद्धविरामका लागि इजिप्टको कायरोमा नयाँ चरणको वार्ता। बन्धकलाई रिहाईको माग गर्दै इजरायलमा प्रदर्शन। युद्ध रोक्न चौतर्फी दबाव। र क्रिकेटर लामिछानेको सुनवाई आज पनि स्थगित। उच्च प्राथमिकतामा राखिएको मुद्दा बारम्बार हेर्न नमिल्ने सूचीमा, नयाँ न्याय कार्य सम्पादनमा प्रश्न।
एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।